We stand with you. Launch an attack on Iran. Hello, Mr. Trump. The door is open.
Then kill Khomeini.
यसरी सिचुएसन रुमबाट ट्रम्पको आदेश आयो र इजरायल र अमेरिकी सेनाले इरानी धार्मिक नेता खोमेनीको हत्या गरे।
General gathering their message, just like witches at message. Minds that plot destruction, your dead construction, dead and hatred to mankind, poisoning their brainwashed mind.
पहिले त्यहाँका जनताहरूमाथि घृणाको विष फैलाइयो र युद्धको मेसिन बिस्तारै बिस्तारै घुमाउँदै ठुला जादुगरहरूको डरलाग्दो एउटा गुप्त आयोजनामा ठुलो विनाशको खेल रचियो र अन्तत मृत्युको सिर्जना भयो। चर्चित हेभी मेटल ब्यान्ड ब्ल्याक सेबेथको यो वार पिग्स गाना हिजो साँच्चै नै सत्य साबित भयो, जब अमेरिका इजरायलले साउदी अरेबिया, मध्यपूर्वका केही देश र बेलायतको समर्थनमा इरानमाथि लगातार आक्रमण गरेर त्यहाँका धार्मिक नेता खोमेनीको हत्या गरियो। तर बाटो जति नै उबलखाबल भए पनि मानिस आफ्नो पाइला जसरी भए पनि सारेर आफ्नो गन्तव्यसम्म पुग्छ। तर आफ्नो जुत्ताभित्र एउटा सानो ढुङ्गा भयो भने पनि उसले एक पाइला सार्न पनि गाह्रो मान्छ। त्यसैले यो सबै घटनामा केवल अमेरिका, इजरायल जस्ता बाहिरी देशहरूको कारण मात्र भएको भन्न मिल्दैन। इरानका धार्मिक नेता खोमेनी आफै पनि यसका जिम्मेवार छन्। खास गरी खोमेनीले आफ्नै देशभित्रका सम्पूर्ण जनतालाई रिझाउन पनि सकेनन् भने उता आफ्नै मध्यपूर्व क्षेत्रका सबै देशहरूसँग मिलेर बस्न पनि सकेनन् र ऊ सधैँ एक्लो भइरह्यो, जुन खोमेनीको आफ्नै जुत्ताभित्रका ढुङ्गा थिए। खास गरी सुरुमै सद्दाम हुसेनको पालामा नै सिया मुस्लिम क्षेत्र बनाउने भनेर मध्यपूर्वलाई घोषणा गर्दा अत्तालिएर सद्दाम हुसेनले इरानमाथि 8 वर्षसम्म युद्ध गरेका थिए, तर परिणाम केही पनि निस्किएन। यसको बावजुद पनि इरान सुध्रिएन र लगातार ऊ मध्यपूर्वलाई नै सुन्नी बाहुल्यता भएको मुस्लिम देशबाट सिया बाहुल्यता भएको मुस्लिम देशमा बदलिन चाहन्थ्यो र त्यही भएर उनले आफ्ना थुप्रै लडाकुहरू ठाउँ ठाउँमा परिचालन गरिरहे, जसको लागि इरानले लेबनन, सिरिया, हिजबुल्ला, हमास आदिसँग मिलेर एक्सिस अफ रेसिस्टेन्स भन्दै पश्चिमी देशहरू र खास गरी अमेरिकाको विरुद्धमा सैन्य सङ्गठनहरू खडा गरिरहे र जसले गर्दा युद्धको भुमरी बिचमा बसिरहेको इजरायललाई आफ्नो अस्तित्वको डर इरानबाट भइरहेको थियो र जसमा अमेरिकाले आफ्ना विभिन्न स्वार्थहरू पुरा गर्न इजरायललाई साथ दिँदै आएको थियो र खुमेनीको कदमले गर्दाखेरि उनीहरूलाई यो आफ्नो लक्ष्य पुरा गर्नलाई दिन पर दिन एकदम सहज वातावरण बन्दै गइरहेको थियो। झन् हिजो त इरानले अमेरिका र इजरायललाई मजाले युद्धको ढोका खोलिदियो, जब उसले आफ्नो रक्षा गर्नलाई अमेरिकाको हितैषी भएका देशहरू बहराइन, साउदी अरेबिया, युएई माथि टार्गेट गर्दै विभिन्न ठाउँमा बमहरू खसाल्न थाले र ट्रम्पले पनि यसको फाइदा उठायो। पहिले नै इरानी जनतालाई उचालिसकेको ट्रम्पले इजरायललाई इरानमाथि आक्रमण गर्न लगाउँदै उनी मध्यपूर्वका अन्य देशहरूको समर्थन जुटाइरहेका थिए र इरानको त्यस कदमले गर्दाखेरि साउदी अरेबिया लगायतका देशहरूले इरानमा आक्रमण गर्न अमेरिकालाई स्वीकृति पनि दियो। यसरी इरानले आफ्नो खुट्टामा आफै बन्चरो हान्यो। त्यसपछि स्वीकृति पाएपछि हिजो राति नै बेन्जामिन नेतन्याहुले अमेरिकी राष्ट्रपति ट्रम्पलाई फोन गरेर ढोका खुलेको सङ्केत दिए भने त्यसपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प तुरुन्तै आफ्नो सिचुएसन रुममा मिटिङमा भेला भए। सिचुएसन रुम त्यस्तो रुम हो जहाँबाट ठुला ठुला डिसिजनहरू अमेरिकाको हुने गर्दछ। र सिचुएसन रुममा बसेको मिटिङले इरानमाथि आक्रमण गरेर खुमेनीलाई मार्ने डिसिजन हुन्छ र अन्तत खुमेनीको घरमा 80वटा भन्दा बम लगातार विस्फोट गरिन्छ र खोमेनी लगायत उनका परिवारहरूको मृत्यु हुन्छ। अब खोमेनीको हत्यापछि के भइरहेको छ त इरानमा र के हुन्छ? खास गरी बसत अल असदको सरकार ढलेपछि सिरियामा पूर्णतया खुसी छायो भने भेनेजुएलन राष्ट्रपति मदुरोको किडन्यापमा भेनेजुएलनवासी होइनन् भने इरानको खोमेनीको हत्यामा भने त्यहाँका जनताहरूबीच मिश्रित प्रतिक्रिया भएको पाइन्छ। किनभने उनी केवल नेता मात्र थिएनन्, सिया मुस्लिमको आस्थाका केन्द्र पनि थिए। अब अमेरिका त्यहाँ लोकतन्त्रको बहाना गरेर नयाँ सरकार स्थापना गर्न चाहन्छ, तर खोमेनीले गुप्त रूपमा पहिले नै आफ्नो उत्तराधिकारी भने चयन गरिसकेको थियो। त्यसैले अब बिस्तारै इरानमा कस्तो स्वरूप लिन्छ त्यो हेर्न बाँकी नै छ। युद्ध हुनु आफैमा राम्रो घटना होइन, तर अब इरानमा भएको यस घटनाले इराकमा सद्दाम हुसेनको मृत्युपछि भएको लामो सङ्क्रमणकालीन अवस्था इरानमा ननिम्ताओस्, हामीले त्यही अपेक्षा गर्न सक्छौँ र मध्यपूर्वमा भएको घटनाको दुखेसो पोख्न सक्छौँ। र खोमेनीको एक्लो प्रयासको भने हामीले तारिफ र सम्मान गर्नै पर्छ। तर सानो राष्ट्र भएर बढी अमेरिका विरोधी र इजरायली विरोधी गतिविधि गर्ने, घृणा फैलाउने आदि काम गर्न हामी सानो देशलाई सुहाउँदैन, किनभने हाम्रो गन्तव्य इरान होइन, हाम्रो गन्तव्य इजरायल हो, अमेरिका हो, साउदी अरेबिया हो, कतार हो, दुबई हो। धन्यवाद। उता रुस र चीनले उही लेभरेज नीति अनुसार अमेरिकालाई मौन विरोध मात्र गरेर सीमित रहेको अवस्थामा हामी जस्तो सानो देशहरू धेरै उच्छृङ्खल हुनु राम्रो देखिँदैन। तर जे होस्, मध्यपूर्वमा अब शान्ति छाओस्। धन्यवाद।